ल गाइज, यो हाम्रो चाहिँ यो सहरिया बुहारीको सुटिङ गर्ने बसन्तेको घरमा चाहिँ आज ठ्याक्कै बसन्तेले बिहान यो बनाएर आफै माथि मौरीको घार बनाएर मौरी चाहिँ आजै पसाल्न सफल हुनुभयो है।
ल हेर्नु,
यहाँ पुरै हेरिराख्नु भएको छ। यो सुटिङ गर्न छोडेर यहाँ मौरी बसालिरहनु बसन्तेले। आयो यार।
तपाईँले विश्वास गर्नु भएको थिएन नि सर।
कसो
खतरा छु है सर म है।
आमामा धेरै रहेछ नि मौरी यार,
ओके लैजाने कि सर यो।
लिने हो।
ल हेर्नु, मैले भने हो कि नि सर, ल हेर्नु,
आमामामा
रानी आउँछ सर, रानी रानी आउँछ, कता बस्छ रानी।
धेरै छ यार।
ल हेर्नु सर,
आमामामा वाउ। ल गाइज, यो हाम्रो चाहिँ यो सहरिया बुहारीको सुटिङ गर्ने बसन्तेको घरमा चाहिँ आज ठ्याक्कै बसन्तेले बिहान यो बनाएर आफै माथि मौरीको घार बनाएर मौरी चाहिँ आजै पसाल्न सफल हुनुभयो है।
ल हेर्नु,
यहाँ पुरै हेरिराख्नु भएको छ। यो सुटिङ गर्न छोडेर यहाँ मौरी बसालिरहनु बसन्तेले। आयो यार।
तपाईँले विश्वास गर्नु भएको थिएन नि सर।
कसम सोच्दै नसोचेको कुरा भयो यार यो त। आमामामा
मलाई थाहा कि सर यो के हुन्छ भन्ने।
धेरै छ यार होइन?
धेरै छ, खतरा है म
कहाँबाट दिमाग लाएर यार। त अस्तिदेखि भनेको थियो कि तपाईँले तर यार आउने रहेछ अस्ति नै यहाँ।
भनेको थिएँ। अनि घार हेर्न आयो भने चाहिँ मैले गर्छु कि सर यो। हेर्नु भयो छिरे।
आमामा धेरै छ यार मौरी पनि होइन? ल गाइज, अब म मह खानुपर्छ टाइम टाइममा, त्यो होइन घरमा लिनुपर्छ कि यो। तर धेरै छ मौरी यार, टन्नै छ नि।
ओके सर, जसरी भए पनि लैजाऊँ है सर घर है, ट्याक्सीमा चढाएर भए पनि लैजाने कि सर है।
ओके लिउँ न ल।
सर भोलि घार किन्न जाऊँ है।
ल ल ल ल गाइज, अब यो चाहिँ हाम्रो घरतिर जानेवाला छ मौरी, टन्नै छ यार।
है सर, मलाई भोलि हेल्प गर्नु है सर है।
आमामामा ल यो घरमा चाहिँ चिटिक्क बसन्तेको घरमा मौरी आयो। आमा कत्रो हो क्या मौरी, धेरै छ त।
छ कि सर, हेर्नु न, रानी छिरिरहेको कि सर अझै। रानी त्यो कता त्यो रिँगिरहेको छ कि रानी।
रानी गयो भने सबै जान्छ है, जान त अब।
होइन जान्छन् रानी त कहाँ बस्छ कि एक ठाउँ सबै डराएर पहिले त हेर ल आएको छ त।
साला आज आफ्नै साथीले यसरी धोका दिन्छ भन्ने थाहा भएको भए यसलाई म पहिले ठेगानमा लगाइसक्थेँ।
थचक्क बस्नु सर, फेरि खानुहोस्,
यत्रो धोका।
फेरि हेर्नु उतातिर।
ओ हेलो हेलो गाइस, ल यहाँ चाहिँ सहरिया बुहारीको सुटिङ यसरी हुँदैछ। रेणु आमालाई पनि देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि गएर मधुका बाउको सिन चाहिँ खिचिरहेको बेला अनि इन्द्रे सर पनि त्यहाँनिर बसिराख्नु भएको छ। अनि बसन्ते सरले खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ गाउँघरको घरहरू यस्तै हो। फेरि यहाँनिर चाहिँ बिचैमा चाहिँ एउटा घर चाहिँ ठुलो घर छ है, 2-3 तलाको घर। तर यहाँनिर अनि घरबेटी हुनुहुन्छ, गाउँको दाईहरू हुनुहुन्छ, हाम्रो सुटिङ गर्ने ठाउँलाई हेर्दै हुनुहुन्छ। ल गाइस, यहाँ सुटिङ हुँदै गर्दा फेरि तपाईँको पानी आयो, पानी आयो, नसकिने भयो। यो पानीसँग पनि सुटिङ गर्न पनि गाह्रो भयो यो बर्खाको सिजनमा। यस्तै छ। अब यहाँ मकैहरू पनि पाक्ने बेला भइसक्यो। अनि यहाँ पानी परेर हैरान बनायो। पानी अवस्था यस्तो छ, पानी परेर अब यहाँ थप्प बसिरहेका छौँ हामी। केही एकछिनपछि अब सुटिङ हुनेवाला छ। पानी बन्द भयो भने, पानी बन्द भएन भने झोली झ्याम्टा बोकेर घरतिर जानुपर्ने भयो। आज पनि पानी यस्तो पर्छ हेर्नु त, ल पुरै भरिसक्यो यहाँ घरको अगाडि पुरै पानी। आमामामा हेर्नु ल, यस्तो छ गाइज। अब सुटिङको बेला यस्तै गाह्रो पिरो हुन्छ, के गर्नु, यस्तै छ अवस्था। पुरा यहाँ हरियाली, यस्तो राम्रो ठाउँ छ। उता चाहिँ ट्याक्कै यो बसन्तीको घर हो, फेरि उताको देखिने। के गर्नु, पानी परेर हैरान भयो। अब के हुन्छ त, सुटिङ हेर्दै गरौँ।